नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। असार 15 अर्थात धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई कार्यक्रम आयोजना। असार 15 अर्थात 21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा तनहुँका विभिन्न पालिकामा धान रोपाई गरी मनाइयो। तनहुँको व्यास नगरपालिका वडा नम्बर 14 स्थित केशवटारमा शनिबार एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न। रामकोट लगायतका क्षेत्रका 333 जना बिरामी लाभान्वित। र निर्मल मावि 2045 एसएलसी समूहद्वारा राधाकृष्ण मन्दिरलाई 51,000 आर्थिक सहयोग। अब समाचार विस्तारमा। असार 15 अर्थात धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल सहित सहभागी भएका थिए। रोपाई शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि पेशा श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको बताए। पहिले देशमा फलफूल तरकारी भन्दा धानकै बढी उत्पादन हुन्थ्यो। धनधान्य भएपछि धानको मात्र उपयोगले खानामा पोषण तत्त्वको कमी भइरहेको थियो। पछि जब करेसाबारी बढ्न थाल्यो, धान कम भएर बाहिरबाट आयात गर्न थालिएको छ। उनले भने, यसले पनि असन्तुलन भयो। त्यही भएर अब सन्तुलित खानपानका लागि फेरि धानको उत्पादन, कृषि पेशा र श्रमको सम्मानको संस्कृतिलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको हुँ, पौडेलले भने। रोपाईपछि दही चिउरा खाने क्रम पनि आयोजना गरिएको थियो। असार 15 अर्थात धान दिवसको उपलक्ष्यमा तनहुँका विभिन्न पालिकामा धान रोपाई गरी मनाइएको छ। तनहुँमा पालिका स्तरमा विभिन्न कार्यक्रम गरी धान रोपाई गरिएको हो। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस कृषि ज्ञान केन्द्र तनहुँ र म्याग्दे गाउँपालिकाको संयुक्त आयोजनामा धान रोपाई गरी मनाइएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरे लगायतले कृषिमा आधुनिकीकरणसँगै लागत कम गरी उत्पादन बढाउन जरुरी रहेको बताएका थिए। त्यस्तै कार्यक्रमको अवसरमा विभिन्न कृषकहरूलाई सम्मान समेत गरिएको थियो। तनहुँको विभिन्न फाँटहरूमा समेत धुमधामका साथ रोपाई गरिएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 को अवसरमा तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 नाहलामा राष्ट्रिय धान दिवसको अवसरमा रोपाई कार्यक्रम गरिएको छ। हरियाली कृषक समूह बन्दीपुर 1 नाहलाको आयोजनामा शनिबार गाउँपालिकाका जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत स्थानीयको सहभागिता रहेको थियो। जिल्लामा 56,061 हेक्टर कुल खेतीयोग्य जमिन मध्ये 7,674 हेक्टरमा बर्खे धान रोपाई हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। तनहुँमा सावित्री, राम धान लगायत उन्नत जातको धानको रोपाई हुँदै आएको छ। तनहुँको चुदे, कलेस्ती, रिस्ती, 1700, म्याग्दे लगायतका स्थानमा धान उत्पादन बढी हुने गरेको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 14 स्थित केशवटारमा शनिबार एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। आरजे साई फाउन्डेसनको आयोजना, व्यास नगरपालिका तथा वडा नम्बर 14 को सहकार्यमा फिस्टेल हस्पिटल पोखराको सहयोगमा निशुल्क स्वास्थ्य शिविर भएको हो। शिविरमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण गरी सम्बन्धित रोगको निशुल्क औषधि पनि वितरण गरिएको थियो। शिविरबाट केशवटार, कुलुङ, ठिन, रामकोट लगायतका क्षेत्रका 333 जना बिरामीहरू लाभान्वित भएका छन्। फिस्टेल हस्पिटल पोखराका अध्यक्ष हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर भोला श्रेष्ठको नेतृत्वमा आएका विशेषज्ञ टोली सहितको चिकित्सकद्वारा स्वास्थ्य परीक्षण गरिएको फाउन्डेसनका संस्थापक रजनजङ साईले जानकारी दिए। हाड जोड्ने तथा नशा रोग विशेषज्ञ डाक्टर भोला, मुटु रोग सम्बन्धी डाक्टर विश्व बराल, बाल रोग सम्बन्धी डाक्टर दिलीप ओझा, महिला तथा स्त्री रोग डाक्टर पूर्णिमा गुरुङ, डाक्टर एलिजा दुलाल, भुवन गिरी लगायतका चिकित्सकहरूले स्वास्थ्य परीक्षण गरेका थिए। सोही अवसरमा 80 जनाको सुगर परीक्षण पनि गरी बिरामीलाई निशुल्क औषधि वितरण गरिएको थियो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले डाक्टर भुवन गिरीलाई स्टेथोस्कोप हस्तान्तरण गरी शिविरको उद्घाटन गरेका थिए। कार्यक्रम उद्घाटन गर्दै न्यौपानेले व्यास नगरपालिकाले नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी वडा वडामा स्वास्थ्य परीक्षणको योजना बनाएको बताए। नगरपालिकाका महिला, बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको चर्चा गर्दै न्यौपानेले विभिन्न सेवामूलक संस्थासँग सहकार्य गरी स्वास्थ्यका क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गरे। साथै आरजे साई फाउन्डेसनको कार्यप्रति प्रशंसा गर्दै उनले नगरपालिका आगामी दिनमा पनि सहकार्य गर्न तयार रहेको बताए। सोही अवसरमा व्यास 14का वडाध्यक्ष काजीमान श्रेष्ठले सबै नागरिकलाई सर्वसुलभ र सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न आफू प्रतिबद्ध रहेको बताए। भौगोलिक कठिनाईका कारण नागरिकले स्वास्थ्य सेवा लिन टाढा धाउनुपर्ने अवस्थामा गाउँमै विशेषज्ञ सहितको सेवा पाएकोमा खुसी व्यक्त गरे। सोही अवसरमा फिस्टेल हस्पिटल पोखराका अध्यक्ष डाक्टर भोला श्रेष्ठले आवश्यक परेको खण्डमा आगामी दिनमा पनि स्थानीय स्तरमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। साथै आफू तनहुँमै जन्मिएकाले पनि आफ्नो ठाउँमा सेवा गर्न पाउँदा गर्वानुभूति भएको बताए। फाउन्डेसनको तर्फबाट बोल्दै युवा अभियन्ता अपार पौडेलले जिल्लाको सामाजिक काममा आरजे साई फाउन्डेसनले सधैँ सहयोग गर्ने बताए। यो सुरुवात मात्र हो, आगामी दिनमा सबैको सहकार्य र समन्वयमा धेरै काम गर्न सकिन्छ उनले भने। संस्थाको तर्फबाट स्वागत गर्दै डाक्टर एलिजा दुलालले ग्रामीण तहको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग गर्ने योजनाका साथ आरजे फाउन्डेसनको स्थापना भएको बताइन्। फाउन्डेसनले हरेक वर्ष दुर्गम ठाउँमा स्वास्थ्य शिविर गर्ने र आर्थिक विपन्नताका कारण पठन पाठनमा समस्या भोग्दै आएका बालबालिकालाई सहयोग गर्ने संस्थापक साईले जानकारी दिएका छन्। साथै आवश्यकता अनुसार अन्य सामाजिक सेवा पनि गर्ने योजना रहेको साईले बताए। म पहिला जिल्लामा एकल रूपमा सामाजिक काममा सरिक हुन्थे, अब थप व्यवस्थित र एकीकृत रूपमा फाउन्डेसन मार्फत समाजमा जुट्नेछु उनले भनेका छन्। व्यास नगरपालिका 1 भातगाउँ स्थित निर्मल माध्यमिक विद्यालय 2045 एसएलसी समूहले शनिबार चारकुनेमा निर्माणाधीन राधाकृष्ण मन्दिरलाई आर्थिक सहयोग गरेको छ। व्यास नगरपालिका 1 चारकुने स्थित नवसिर्जना महिला समूहको सक्रियतामा राधाकृष्ण मन्दिर निर्माणाधीन अवस्थामा रहिआएको छ। समूहका अध्यक्ष त्रिभुवन श्रेष्ठले मन्दिर निर्माण समितिका संयोजक भरत भण्डारी र नवसिर्जना महिला समूहकी अध्यक्ष शान्ता खवास, कोषाध्यक्ष पार्वती अधिकारीलाई संयुक्त रूपमा 51,145 बराबरको चेक हस्तान्तरण गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका श्रेष्ठले समूहले 2045 सालको साथीबीच पुनर्मिलन, सामाजिक कार्यका लागि संगठन निर्माण, सामाजिक उत्तरदायित्व पूरा गर्ने लगायतका लक्ष्य लिएर अघि बढेको बताए। दीन दुखी र असहायका लागि आर्थिक सहयोग गरेर सामाजिक कार्यमा उत्तरदायित्व वहन गर्दै आएको छ। उनले भने आउँदा दिनमा पनि यस्ता कार्यलाई निरन्तरता दिँदै जाने योजना बनाएका छौं। समूहले 108 फिट अग्लो व्यास मूर्ति निर्माण, दीर्घ रोगीलाई सहयोग, मृगौला क्यान्सर पीडित, आर्थिक अभावमा उपचार गर्न नपाएका परिवारलाई आर्थिक सहयोग गर्दै आएको बताएका छन्। क्रियापुत्री भवन निर्माण, दमौली अस्पताललाई स्वास्थ्य सामग्री, निर्मल माविमा छात्रवृत्तिका लागि 1 लाखको अक्षयकोष स्थापना, कोभिडका समयमा निशुल्क खाना खुवाउन सहयोग गर्नुका साथै खाद्यान्न र स्वास्थ्य सामग्री सहयोग गरेको बताए। राधाकृष्ण मन्दिर निर्माण समितिका संयोजक भरत भण्डारीले करिब 65 लाखको लागतमा आकर्षक मन्दिर निर्माण गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न पहल कदमी गरिएको बताए। विभिन्न संघ संस्था र व्यक्तिबाट हालसम्म 20 लाख संकलन भइसकेको उनले बताएका छन्। गण्डकी प्रदेश सरकारबाट 10 लाख बजेट विनियोजन भएकाले ठूलो राहत मिलेको उनको भनाइ छ। एस्टिमेट अनुरूप अझै 30-35 लाख अपुग देखिएकाले सहयोगी हात फैलाउनु परेको उनले बताएका छन्। कार्यक्रममा मन्दिर निर्माण समितिका सचिव ज्ञानेन्द्र जीसीले कार्यक्रम सञ्चालन गर्नुका साथै नवसृजना महिला समूहले स्वागत गरेका थिए। गत बिहिबार एसईको नतिजा आएपछि विभिन्न चर्चा परिचर्चा सुरु भएको छ। विशेष गरेर यसपालि आएको एसई नतिजा निराशाजनक भएको भन्दै आलोचना समेत भइरहेको छ। तनहुँमा पनि 41.61% विद्यार्थी मात्रै पास भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख उद्धवराज जमरकट्टेलका अनुसार समग्र पक्ष लागेको खण्डमा शिक्षा क्षेत्र सुधार हुने बताएका छन्। अभिभावक जागरुक बनेर विद्यार्थीलाई पढाउने कला नै परिवर्तन गर्नुपर्ने उनको दावी छ। नयाँ खालका शिक्षण प्रविधिको तरिका आए पनि धेरै विद्यालयमा पुरानै तरिकाले पढाएका कारण पनि नयाँ पद्धतिबाट जानुपर्ने जमरकटेलको भनाइ छ।
अब यो समग्र सबै पक्ष नै यसमा लागि पर्नुपर्छ। खास गरी अभिभावक पनि अलिकति जागरुक बन्नुपर्छ र विद्यार्थीहरूको पढाउने तरिका कलामा नै अलिकति परिवर्तन गर्नुपर्छ। अहिले अब नयाँ खालका शिक्षण प्रविधिका धेरै तरिकाहरू आइराखेका छन्। हाम्रो चाहिँ धेरै विद्यालयहरूमा उही पुरानो तरिका नै अवलम्बन गरिराखिएको छ। पाठ्यक्रमले नयाँ तरिका खोजेको छ र पाठ्यक्रमले एकातिर विधिको कुरा गर्छ, अर्कोतिर हामीले पढाइ चाहिँ उही पुरानै तरिकाले अगाडि बढाइराखेका छौँ। यसले हुँदैन, अब अलिकति नयाँ पद्धतिबाट नगइकन चाहिँ सम्भव छैन। र शिक्षकहरूको पनि अलिकति पढाउने तरिकामा थोरै अल्छी गर्ने यस्तो प्रवृत्ति बसेको छ। अलि जाँगर लगाएर पढाउनु पर्ने कन्डिसन छ, त्यसमा पनि हेर्नुपर्ने अवस्था छ। र खास गरी भन्ने हो भने अलिकति एउटा नम्बर 1 अभिभावकको सचेतना बढाउनु पर्ने अवस्था छ। नम्बर 2 शिक्षकले अलिक थप जाँगर लगाउनु पर्ने अवस्था छ। नम्बर 3 शिक्षण प्रविधिमा अलिकति परिवर्तन गरेर आधुनिक प्रविधि उपयोग गरेर जानुपर्ने अवस्था छ। यति गरियो भने चाहिँ शिक्षणमा सुधार गर्न सकिन्छ, विद्यार्थीहरूको उन्नति हुन सक्छ।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। असार १५ अर्थात धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई कार्यक्रम आयोजना। असार १५ अर्थात २१औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा तनहुँका विभिन्न पालिकामा धान रोपाई गरी मनाइयो। तनहुँको व्यास नगरपालिका वडा नम्बर १४ स्थित केशवटारमा शनिबार एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न। रामकोट लगायतका क्षेत्रका ३३३ जना बिरामी लाभान्वित। र निर्मल मावि २०४५ एसएलसी समूहद्वारा राधाकृष्ण मन्दिरलाई ५१,००० आर्थिक सहयोग। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।